विराटनगरको धार्मिक र सांस्कृतिक गौरवको प्रतीक ऐतिहासिक श्री राधाकृष्ण रथयात्रा यस वर्ष फेरि भव्य रूपमा आयोजना हुँदैछ। यो रथयात्रा एसियाकै दोस्रो ठुलो रथयात्रा मानिन्छ, जसले लाखौं भक्तजनको मनमा आध्यात्मिक चेतना र धार्मिक सद्भावको सन्देश फैलाएको छ। दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, विराटनगर 1 पानी टंकी स्थित रहेको श्री राधाकृष्ण मन्दिर विराटनगरको धार्मिक र सांस्कृतिक गौरवको प्रतीक हो। यहाँ हरेक वर्ष जन्माष्टमीको अवसरमा रथयात्रा निकाल्ने परम्परा रहेको छ। यो महान परम्परा विक्रम सम्वत 1988मा पण्डित श्री इन्द्रलाल भट्टराईद्वारा स्थापित राधाकृष्ण मन्दिरबाट सुरु भएको हो। मन्दिरले महाभारतकालीन विराटनगरको धार्मिक इतिहासलाई समेट्दै सनातन हिन्दू धर्मका पूजा पर्वहरू निरन्तर मनाइँदै आइरहेको छ। त्यसै क्रममा हरेक वर्ष श्रावण महिनाको कृष्ण जन्माष्टमीको भोलिपल्ट आयोजित गरिने यो रथयात्राले विराटनगरका हजारौं जनतालाई भक्ति र सांस्कृतिक एकताको अनुभूति गराउँछ। यस वर्ष रथ निर्माणको काम विशेष रूपमा आधुनिक र व्यवस्थित रूपमा भइरहेको छ। दर्शनीय कुरा के हो भने बर्सातको कठिन मौसमका बावजुद रथ निर्माण स्थलमा ठूलो पण्डाल बनाएर भित्रभित्रै काम भइरहेको छ। यसरी पक्का संरचनामा कारीगरहरू निरन्तर मेहनत गरिरहेका छन् ताकि यो भव्य रथ समयमै तयार होस् र यात्रामा उभिएर भक्तजनलाई गर्व गर्ने मौका दिन सकोस्। यस महत्वाकांक्षी निर्माण कार्यका लागि विराटनगर महानगरपालिकाले समेत ठूलो बजेट परियोजना गरेको छ। करिब रु 44,78,025 रुपियाँ बराबरको लगानी यस धार्मिक महोत्सवलाई अझ दिगो र प्रभावकारी बनाउनेछ। नयाँ रथको उचाइ 21 फिट 3 इन्च, चौडाइ 14 फिट र लम्बाइ 19 फिट रहेको छ, जुन पेगोडा शैलीमा भारतीय र नेपाली कारिगरहरूको सहयोगमा निर्माण कार्य भइरहेको छ। रथको अगाडि भागबाट करिब 165 फिट लामो डोरी दायाँ र बायाँपट्टि फैलिएको हुन्छ, जसलाई पुरुष र महिला भक्तजनहरूले छुट्टा छुट्टै तर्फबाट तानेर रथलाई अघि बढाउने परम्परा कायम छ। यस रथमा युगल जोडी भगवान श्री राधाकृष्णलाई मध्यभागमा विराजमान गरिनेछ र रथको अग्रभागमा जात जाति, धर्म र सांस्कृतिक झाँकीहरूले यात्रामा रंगीनता थप्नेछन्। झाँकी र भजन मण्डलीहरूले करिब 3 किलोमिटर लामो मार्गलाई जीवन्त बनाउनेछन्, जसले दर्शक र भक्तजनहरूलाई मनोरञ्जन र आध्यात्मिक अनुभूति दुवै दिनेछ। मन्दिर समितिले यस रथयात्रा सफल बनाउन 1001 सदस्यीय मूल समिति गठन गरेको छ र त्यस अन्तर्गत 16वटा उपसमितिहरू सक्रिय रूपमा काम गरिरहेका छन्। सुरक्षा, स्वास्थ्य, सरसफाई, ट्राफिक व्यवस्थापनदेखि लिएर प्रचार प्रसारसम्म सबै पक्षलाई समेट्ने कार्य भइरहेको छ। यो आयोजनामा कोशी प्रदेश सरकार, जिल्ला प्रशासन कार्यालय, विराटनगर महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, स्वास्थ्य सेवा संस्थान र विभिन्न सङ्घ संस्थाहरूको सहयोग पनि रहेको छ। यात्राको मार्गमा 44 ठाउँमा रथ विश्राम गर्ने स्थान तोकिएको छ, जहाँ भक्तजनहरू रथको शोभा र धार्मिक महत्त्वको आनन्द लिन सक्नेछन्। यस वर्षको समारोहले विराटनगरको धार्मिक एवं सांस्कृतिक महत्त्वलाई अझै उचाइमा पुर्याउनेछ। यसले समुदायमा एकता, धार्मिक सहिष्णुता र भाइचाराको सन्देश प्रवाह गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आउनुहोस्, यस भव्य रथयात्रामा हामी सबै मिलेर सहभागी बनौँ र भगवान राधाकृष्णप्रतिको आस्था प्रगाढ बनाऔँ। जय श्री राधाकृष्ण।